ल हेर्नुहोस् है साथीभाइ हो, अब चाहिँ यहाँहरूलाई म चाहिँ कामटिनको यो पहिला पहिला 97 भन्दा अगाडि जति पनि नेपालदेखि विभिन्न युवाहरूलाई चाहिँ भर्ती गरेर बेलायत सरकारले हङकङ लाउरे बनाएर चाहिँ यो एरियामा लिएर राख्नुभएको थियो। यो एरिया चाहिँ कामटिनमा पर्दछ। अनि यहाँनिर ठुलो आर्मी क्याम्प, यो आर्मी क्याम्प हो। यो पुरै यो आर्मी क्याम्पमा चाहिँ नेपालबाट हङकङ लाउरेमा भर्ती भएर जति पनि युवाहरू आउनुहुन्थ्यो यहाँ आएर बस्ने, यहाँबाट ट्रेनिङ गर्ने अनि यहाँदेखि पुरै यो हङकङको सेक्युरिटी गर्ने काम गर्दथ्यो। अनि पछाडि यहीँदेखि अनि 97मा चाहिँ यो अलग गरेर बेलायतले पछि चाहिँ सबै आउनेहरू बेलायततिर लगेर गऱ्यो। अनि यो चाहिँ अहिले टोटल्ली चाइनाको अधीनमा छ। पहिला चाहिँ यो पुरै हरियो रङमा पेन्टिङ थियो भने अब यो चाइनाले लिइसकेपछि यो व्हाइट। अब हामी चाहिँ कामटिनमा झरेका छौँ। यहाँ चाहिँ गाउँघरतिरको जस्तो हरियाली बोटबुट्टाहरू छ। यो चाहिँ मजाले देख्न सक्नुहुन्छ। यतातिर यो चाहिँ बोर पनि पुरानो पुरानो नेपालतिरको जस्तो। त्यसै गरी अब यहाँ साथीभाइहरूले भन्नुभएको छ पाकिस्तानी ढाबा रोटी, यहाँ देशी खाना पाउनेतिर अब जाने तर्फ छौँ। यता पछाडि यो गाडी जानेतिर चाहिँ पाकिस्तानी ढाबा छ भन्ने जानकारी पाएको छ। यो साथीहरू आदेश भएका छौँ। अब हामी पाकिस्तानी ढाबातिर होइन भाइ, ढाबा अब ढोटियल भन्छ, देशी खाना भन्छ कि त्यही देशी खाना खानु जाने प्रोग्राम भइरहेछ। अब मजाको छ, यताउता जङ्गल नेपालकै जस्तै होइन। ए मजाले यार, के के को रुख पुरा खर्से खन्या, यो घाँसपातहरू गाईबस्तु पाल्दा पनि हुँदो रहेछ यहाँनिर। ए मजाले खर्से खन्या भयो, मल्लाटो हो हाम्रो गाउँघरतिर मल्लाटो खर्से खन्या के के भन्थे, त्यही बुट्टाहरू एकदम शान्त नेपालको भाइब्स आउने खालको चाहिँ एरिया। यो अब यो कुइरालोहरूको बुट्टा भन्छ क्या अरे है नेपालतिर चाहिँ। अब यहाँ चाहिँ यो हङकङ आइडी यसैको फुललाई चाहिँ हङकङ आइडी रहेछ। यो नेसनल के अरे रुख, यसलाई चाहिँ यताउता भाँसभुस यसो उसो गऱ्यो भने काण्ड सजाय लाग्छ अरे भन्ने पनि सुनेको थिएँ।
भनेको थियो।
यो पुरानो गाडीहरू ग्यारेज बनाएको रहेछ। यहाँ सुटकेस पनि यहीँ फालेर भाग्नु भएछ गाडी छोडेर। ए फ्रिजहरू पुरानो सबै यहाँ कलेक्ट भएको छ। यस्तो पाङ्राहरू ड्रम सेट पनि फाल्नु भएछ यहाँ। राइट, यो चाहिँ मजाले अगाडि चाहिँ हाई भोल्टेजको वायर ट्रान्सपोर्टेसन छ रहेछ यसरी। ए भित्रभित्र जङ्गल छ यार, घना जङ्गल। बाफ्रे कसरी राखेको यो गाडीमाथि गाडी यार। हो यस्तो यहाँ चाहिँ गाडीहरू पुरै व्यवस्थित छ। Chachi grocery and dry fruit tradition company रहेछ। यो चाहिँ खै यो कहाँको हङकङ, कहाँको कता कहाँको झन्डा हो? पाकिस्तानी हो। यो तिनवटा झन्डा हङकङ बिचको पाकिस्तानी र उता चाइनाको झन्डा चट्ट राखेर चाहिँ फोन नम्बरसहित यो पाकिस्तानी ढाबा खोलेको रहेछ है। यहाँ त ए चाहिँ पाकिस्तानी ढाबा है, पाकिस्तानी प्रेसिडेन्ट। पुरै वरिपरि पलङमा बसेर खाने एरिया। अब चाहिँ यहाँ हामी मजाले पलङमा पाकिस्तानी ढाबामा आइपुगेछौँ हामी। अब चाहिँ मजाले यहाँको कल्चरल फुडहरू, ट्रेडिसनल फुडहरू चाहिँ खाने प्रोग्राम गर्दैछौँ। मेन्युहरू हेर्दा सक्नुहुन्छ, मजाको छ, देख्न सक्नुहुन्छ यहाँको खाना। अब चाहिँ मजाले बसेर खाने ठाउँ भएको रहेछ। त्यही अनुसारको पलङहरू भयो, मान्छेहरू हुनुहुन्छ। पाकिस्तानभित्रको चाहिँ यो माथिको सिलिङहरू देख्न सक्नुहुन्छ। कल्चरल पलङ भयो, यसमा चट्टै बसेर चाहिँ टेबलहरू भयो, चट्ट मजाको बसेर खाने चाहिँ यहाँको खानाहरू ठ्याक्कै पाकिस्तान अफगानिस्तानको भाइब भएको।
कल्चरल ड्रेसहरू भयो यो। सक्नुहुन्छ। त्यहाँको मेनु भयो। उता नै पाकिस्तानी भाषा, उर्दू भाषा, त्यहाँको नेसनल ल्याङ्ग्वेज चाहिँ उर्दू हुन्छ क्यारे, उर्दू भाषामा लेखेको रहेछ। अनि प्लस चाहिँ इङ्ग्लिसमा पनि मोबाइल नम्बरहरू सबै लेखेको छ। पाकिस्तानको सलाद फर्स्टमा, अनि यहाँ त्यहाँको चाहिँ यो चटनी के भन्छ, अचार।
के खाने?
खाना।
ग्रिन चटनी होला।
ए अँ, यो ग्रिनवाला चटनी हो। प्रायः जसो
रायता त बिरयानी।
पाकिस्तानी पसल रेस्टुरेन्टहरूमा म्याक्सिमम् युज हुँदो रहेछ। हाम्रो चाहिँ रातो गोलभेडासित रेड चटनी बनाउँछ भने त्यस्तै जस्तै यिनीहरूले ग्रिन चटनी बनाउने। Dry and fry चाहिँ मछली।
तन्दुरी चिकन।
यो चाहिँ चिकन।
तन्दुरी चिकन।
चिकन टिक्का है। ओ, यो पाकिस्तानी चिकन टिक्का। यो चाहिँ त्यहाँको माछा, यो चाहिँ फ्राई माछा, डिप फ्राई।
यो यस्तो हो नि, यो यस्तो मिर्चा है।
पुरै ल सुरुमा
लेमन
चाहिँ धेरै भयो।
हुन्छ।
खान पर्छ चाहिँ चिकन टिक्का। इन्डियन चिकन टिक्कामा चाहिँ हल्का रातो कलर हुन्छ भने नर्मल है कलर, विदाउट कलर चाहिँ।
यो सिको सिको।
चिकन बार्बिक्यू जस्तो जस्तो छ।
अब सिको सिको टाइपको।
मिठो छ यो। टक्क यो चाहिँ के भन्छ, यो पित्तलको होला है। पित्तलको कराईमा मटन कराई यसरी बन्दो रहेछ पाकिस्तानी खानाहरूमा। यो चाहिँ बटर नान भयो। यसरी खाइयो।
बहुत ज्यादा हुआ।
हाँ, आपको जलेबी जो खिलाते हैं, वो शाम को बनाते हैं।
नहीं।
जलेबी।
जगह नहीं।
वो दिन में नहीं है, शाम में। हाँ।
यसरी पाकिस्तानी ढाबामा खाइयो। अब आराम गर्नुपर्छ यसरी।
कश्मीर।
मजा आयो देशी खाना, देशी खाना।